र चाहिँ दुईजनाको सहकार्य हो सबैभन्दा ठुलो कुरो। मदन दाइ र मैले चाहिँ अब 37 वर्ष भयो हामीले सँगै काम गरेको र 37 वर्षसम्म हाम्रो निरन्तरता हुनमा चाहिँ के को राज छ भनेदेखि मैले मदन दाईलाई सकेसम्म कुनै कुरामा पनि मन दुखाउन चाहन्न, उहाँले पनि मलाई कुनै कुरामा पनि मन दुखाउनु हुँदैन। र इगोजम हुन्छ एउटा मान्छेको, यो अझ आर्ट फिल्ड भनेको एकदम इगोइस्ट फिल्ड हो क्या। यसमा चाहिँ अनि अब मह भनेर संयुक्त रूपमा आइरहेछौँ, नाम पनि त्यति नै सँगै कमाइरहेछौँ, दाम पनि अलिअलि हामीले सँगै नै कमाइरहेछौँ। भनिसकेपछि हामीमा इगो गर्नुपर्ने कारण केही पनि छैन र जनताले पनि हामीलाई छुट्टिएर काम गरेको मन पराउँदैन भन्ने थाहा छ र थाहा भएर पनि हामीले छुट्टिनुपर्ने कारण पनि केही पनि छैन। त्यस कारणले त्यो सबै सेन्टिमेन्टलाई, अडियन्सको सेन्टिमेन्ट, देशको सेन्टिमेन्ट र उहाँले मलाई गर्नुभएको व्यवहार, मैले उहाँलाई गरेको व्यवहारले गर्दाखेरि हामी टिकिरहेछौँ र फुटेको भएदेखि सायद इज्जत हुँदैन थियो होला, यति इज्जत हुँदैन थियो होला। र अहिलेसम्म पनि हामीले आफूलाई अपग्रेड गर्न चाहिँ दिनरात कोसिस गर्छौँ। र म चाहिँ एक्लै भयो कि म केही न केही चिज अरू फाल्टु काम गर्दिनँ, कि यही टेलिफिल्मको विषयमा सोचिन्छ कि फिल्मको विषयमा सोचिन्छ कि केही कुरा योभन्दा बाहेक अरू केही पनि काम नभएको हुनाले हामीले चाहिँ निरन्तरता दिइरहेछौँ र अरूसँग डिपेन्ड हुन परेन क्या। एउटा सबैभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि हामीले आफैले स्क्रिप्टिङ नगर्ने भए, हामीले आफैले कम्पोज गर्न नसक्ने भएको भएदेखि अरूलाई चाहिँ मलाई पनि खेलाइदिनुहोस् न भनेर म रिक्वेस्ट गरेर जानुपर्ने हुन्थ्यो। अरूले खेलाइदिए भनेदेखि खेल्थ्यौँ, अरूले नखेलाइदिए भनेदेखि खेल्दैन थियौँ, होइन। तर हामीलाई अरूसँग काम लिन जानु पर्दैन कि हामी सबै काम हामी आफै गर्ने भएको हुनाले हामीले अरूसँग डिपेन्ड हुनु परेन र आफैसँग डिपेन्ड हुनुभएको हुनाले पनि हामी अहिलेसम्म टिक्न सकेको हो कि जस्तो लाग्छ मलाई।